पार्टीको धारणा निर्माण गर्दा, कार्यक्रमहरू तयार गर्दा आजको यो अन्तर्क्रियामा उठेका र प्राप्त भएका सुझावहरू अत्यन्तै उपयोगी हुने मैले ठानेको छु। वास्तवमा नेपालको नियति जस्तै छ कि हामी सामानहरू बेचेर, हाम्रा उत्पादनहरू बेचेर राष्ट्र धनी हुने भन्दा पनि हाम्रो श्रमलाई बेचेर राष्ट्रिय आय बढाइराखेका छौँ। यो सयौँ वर्षदेखि चल्दै आएको छ र अहिले अत्यन्तै व्यापक भएको छ। विज्ञहरूबाटै जानकारी प्राप्त भए अनुसार पनि करिब 40 देखि 50 लाख नेपाली युवाहरू जो उत्पादनशील र सृजनशील वर्ग मानिन्छ, आज विदेशमा रहेका छन्। विदेशबाट प्रत्येक वर्ष करिब 7-8 खरब नेपाली रुपियाँ रेमिट्यान्सको रूपमा प्राप्त भएको छ, जुन नेपालको कुल राष्ट्रिय आयको झन्डै 30% वा योभन्दा अझ बढी भएको अनुमान गरिएको छ। यसरी नेपाली जनसङ्ख्याको एउटा ठुलो हिस्सा विदेश पलायन हुनु र जुन रिमिट्यान्स आएको छ त्यसको ठिक ढङ्गबाट सदुपयोग नहुनु अहिलेको निमित्त अत्यन्तै ठुलो चुनौतीको रूपमा हाम्रो सामुन्ने रहेको छ। दुवैजना विज्ञहरूको प्रस्तुतिले पनि यो विषयको संवेदनशीलतालाई बुझ्न सकिन्छ। सुजीतजीले एकातिर यो स्वाभाविक र रोक्न नसकिने एउटा प्रवृत्तिको रूपमा चित्रण गर्नुभएको छ। केही म्यानेज गर्न सकिएला, तर यसलाई रोक्न सकिन्न भन्ने उहाँको निष्कर्ष छ। अर्कोतर्फ श्याम खड्काजीले विदेशमा रोजगारीको निमित्त गएका नेपालीहरूले पठाएको रिमिट्यान्सको रकम सदुपयोग हुन सक्ने सम्भावना विभिन्न कारणले गर्दाखेरि कम छ। विश्वका उदाहरणहरू पनि त्यस्तै छन् र विश्वमा आर्थिक मन्दी आयो भने त्यसबाट विश्व श्रम बजारमा जुन किसिमको सङ्कुचन आउँछ त्यसको प्रत्यक्ष प्रभाव हाम्रो यो आप्रवासनमा पर्दछ र बीसौँ लाख बेरोजगार नेपालीहरू घर फर्कँदाखेरि त्यसले पार्न सक्ने सामाजिक, आर्थिक, राजनैतिक समस्या अत्यन्तै विकराल हुन्छ भन्ने चित्रण गर्नुभएको छ। यी दुवै विद्वानहरूको भनाइको बीचबाट हामीले मुलुकको आगामी नीति तथा योजना तर्जुमा गर्नुपर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको सोचाइ रहेको छ। राप्रपा नेपालको राष्ट्रिय राजनीतिमा राजनैतिक वैचारिक दृष्टिकोणबाट मात्रै अरू पार्टीहरूभन्दा फरक पार्टी होइन, त्यो त फरक छँदैछ। त्यसको साथसाथै म विद्वानहरूलाई पनि जानकारी गराउन चाहन्छु कि नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील प्रमुख पार्टीहरूमध्ये राप्रपा मात्रै त्यो पार्टी हो जसले घोषित रूपमा नै खुला बजारमुखी अर्थतन्त्रलाई राष्ट्रको आर्थिक समृद्धिको मेरुदण्डको रूपमा आत्मसात गरेको छ। हामी वास्तवमा समाजवाद वा साम्यवादको यो आकर्षक नारा भन्दा पनि राष्ट्रको समृद्धिको निमित्त उदार अर्थतन्त्र नै आवश्यक छ भन्ने मान्यता राख्दछौँ। र हामी नेपालको राष्ट्र निर्माणको सन्दर्भमा राजनैतिक, आर्थिक, सामाजिक हरेक दृष्टिकोणबाट एउटा फरक पार्टी बनाउने अभियानमा लागेका छौँ, जुन कुरा हामीले अझ बुझाउन सकेका छैनौँ। र यही सन्दर्भमा नेपालको आर्थिक समृद्धिमा प्रवासमा रहेका नेपालीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। सङ्ख्याको दृष्टिकोणबाट पनि, स्रोतको दृष्टिकोणबाट पनि 40 लाख उत्पादनशील, ऊर्जाशील, सृजनशील समूहलाई उपेक्षा गरेर राष्ट्रको समृद्धिको परिकल्पना हुन सक्दैन भने अर्कोतर्फ अहिले नै पनि कुल राष्ट्रिय आयको जिडिपीको झन्डै 30% भन्दा बढी योगदान पुर्याउने त्यो पुँजीलाई हामीले कम्प्लिटली इग्नोर गरेर राष्ट्रको समृद्धिको लक्ष्य हासिल गर्न सक्दैनौँ। अहिले विदेशबाट प्राप्त हुने आर्थिक सहायता होस् वा एफडिआई नै किन नहोस्, त्यसको तुलनामा प्रत्येक वर्ष रेमिट्यान्सको रूपमा आउने रकम धेरै ठुलो छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले तीनवटा पक्षलाई दृष्टिगत गर्दै आफ्नो भावी रणनीति र योजना तर्जुमा गर्दैछ यस विषयमा। पहिलो, माइग्रेसन एउटा स्वाभाविक प्रवृत्ति भए तापनि यसलाई एउटा निश्चित सीमामा कायम गर्न सक्नु पर्दछ र त्यसको राष्ट्रिय नीति बन्नु पर्दछ भन्ने हामीलाई लाग्दछ। र हाम्रो पार्टीको दृष्टिकोणमा दीर्घकालीन आर्थिक विकासको योजना तयार गर्दा 30 वर्षमा, 20 देखि 30 वर्षको बीचमा आप्रवासनमा जाने नेपालीहरूको सङ्ख्या आधा घटाउनु पर्दछ भन्ने हाम्रो सोचाइ रहेको छ। एउटा यो पक्ष छ भने अर्कोतर्फ 40 लाख युवाहरू जो विदेशमा रोजगारीको लागि जान्छन्, उनीहरू स्वदेश फर्केपछि वा उनीहरू रोजगारीमा जाने क्रममा राष्ट्रिय नीति नै बनाएर उनीहरूको क्षमताको उपयोग गर्ने र क्षमता अभिवृद्धि गर्ने कार्ययोजना बनाउनु पर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ, ताकि रोजगारीमा जाँदाखेरि पनि केही न केही क्षमता अभिवृद्धि गरेर जाउँ र उताबाट फर्केर आइसकेपछि पनि नेपालको आर्थिक विकासमा योगदान पुग्ने गरी उनीहरूको योग्यता र क्षमताको प्रयोग हुन सक्ने वातावरण, नीति बनाउनु पर्दछ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। र तेस्रो, यो पुँजी निश्चय पनि विप्रेषणबाट आउने रकममा राज्यको प्रत्यक्ष नियन्त्रण हुन सक्दैन, तर हामीले यसलाई दुरुपयोग हुन नदिन पनि त्यत्तिकै प्रयास गर्नु, किन यसको आर्थिक मात्र होइन, सामाजिक सांस्कृतिक इम्प्लिकेसन्स पनि त्यत्तिकै छ, आर्थिक राजनीतिक पक्षमा पनि यसको इम्प्लिकेसन्स छ। अहिले नै पनि तथ्याङ्कले के देखाइराखेको छ भने रिमिट्यान्सको रूपमा आउने रकमहरूमध्ये करिब 75% कन्जुम्सनमा चाहिँ प्रयोग भइराखेको छ। दैनिक उपभोग्य वस्तुहरूमा 75% प्रयोग भइराखेको छ। विदेश जाँदाखेरि लिएको ऋण तिर्नेमा करिब 7-8% प्रयोग भएको छ। शिक्षा स्वास्थ्यमा 2, 3, 4% प्रयोग भएको छ र क्यापिटल फर्मेसनमा मुस्किलले 3% मात्र प्रयोग भएको तथ्याङ्कले देखाइरहेको छ। यसलाई हामीले नीतिगत रूपमा नै रिभर्स गर्ने र न्यूनतम 50% चाहिने क्यापिटल फर्मेसन लगायत अरू चाहिने शिक्षा स्वास्थ्यको क्षेत्रमा प्रयोग हुने ढङ्गबाट राष्ट्रिय नीति बनाउनु पर्दछ र इन्सेन्टिभ दिएर हुन्छ, मोटिभेट गरेर हुन्छ र कानुनी व्यवस्थाहरू र चाहिने संरचनागत व्यवस्थाहरू गरेर हुन्छ। त्यो पैसाको चाहिने प्रयोग होस् ताकि उसले श्रम गरेर पसिना बगाएर रगत बगाएर प्राप्त गरेको रकम टिभी, मोटर साइकल लगायतका केही दैनिक उपभोग्यका वस्तुहरूमा खर्च गरेर त्यसले उसलाई र उसको परिवारलाई पनि सधैँको बोझ नपरोस् भन्ने दृष्टिकोणबाट यसलाई कसरी प्रोडक्टिभ बनाउनु पर्छ भन्ने बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अध्ययन गर्दैछ, अनुसन्धान गर्दैछ र हामी एउटा निश्चित कार्यक्रमसहित जनसमक्ष आउने तयारी गरिराखेका छौँ। र यो क्रममा आजको यो अन्तर्क्रिया कार्यक्रम अत्यन्तै उपयोगी भएको छ। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म पार्टीको प्रवास विभाग, यसका प्रमुख विजय खड्का लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रा दुईजना विज्ञहरू अत्यन्तै आफआफ्नो क्षेत्रमा स्थापित व्यक्तित्वहरू हुनुहुन्छ। सुजीवजीको पुस्तकहरू मैले पढेको छु, अनलिसिङ नेपाल अर्थात् अर्थतन्त्र, यी दुवै एउटा व्यवहारिक अर्थ राजनीतिको दस्तावेजको रूपमा मैले पाएको छु भने श्याम खड्काजीको बारेमा त्यति धेरै जानकारी थिएन, तर नाउँ सुनिरहेको थिएँ। अब यहाँको अन्तर्राष्ट्रिय क्षेत्रको पनि अनुभव र आजको यो प्रस्तुतिले हरेक दृष्टिकोणबाट तपाईँको अनुभव र विज्ञता हाम्रो निमित्त पनि भोलिको दिनमा उपयोगी हुन्छ भन्ने चाहिँ नि ठानेको छु। म यहाँ दुवैलाई पार्टीको तर्फबाट सम्मान गर्दै धन्यवाद पनि दिन चाहन्छु।
हामी तपाईँहरूले पढाएको कुराहरूलाई, तपाईँहरूले सिकाएको कुराहरूलाई हामी इम्प्लिमेन्ट गर्छौँ, पार्टी जीवनमा लान्छौँ। पार्टी भनेको चाहिँ तपाईँको चाहिँ एउटा सबै एउटा मन्त्री हुनुसाथ, प्रधानमन्त्री हुनुसाथ त्यो जानेर आउँदैन, तपाईँहरू विज्ञहरूबाट सिक्नुपर्छ त्यो मान्छेले। त्यसकारण त्यसले जीवनमा चाहिँ एउटा चाहिँ खास जनताको काम गर्न सक्छ। अब अहिले चाहिँ एउटा सिधा पदमा भएपछि विज्ञहरूलाई डोमिनेसन गर्ने, यो काम गर भने त्यो काम गर भने आफ्नो मात्रै काममा लाने, देशलाई चाहिँ भड्खानोमा हाल्ने काम भइरहेछ। त्यो काम बन्द हुनुपर्छ र यस्ता विज्ञहरूको सुझावहरूलाई हामीले पार्टीले अथवा सम्पूर्ण पङ्क्तिले देशले नै मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब अरू सुभाष थापाजी जो चाहिँ पार्टी यो कार्यक्रम गर्नको लागि निकै उत्साह हामीलाई दिनुभयो, हौसला दिनुभयो, सुजीव शाक्यजीलाई आमन्त्रण गर्नुभयो, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु पार्टी प्रवास विभागको तर्फबाट।